ल हो साथीहरू, कोरियन भाषा पास गरेर बस्नुभएका साथीहरूका लागि यो भिडियो निकै नै महत्त्वपूर्ण छ है। के तपाईँहरू कोरियन भाषा पास गरेर बस्नु भएको छ र तपाईँसँग 15-16 महिना, 7 महिना, 8 महिना समय चाहिँ छ, तर तपाईँले चाहिँ यस्ता कुराहरू सिकेर आउनु भएन भने चाहिँ धेरै नै गाह्रो हुन्छ। तपाईँले चाहिँ यदि कोरियन भाषा पास गरेर बस्नु भएको छ भने चाहिँ ट्र्याक्टरहरू अनिवार्य ट्र्याक्टर सिकेर आउनुहोस्, लोडर सिकेर आउनुहोस्, त्यसै गरी छिकेछा जुन किताबमा पनि तपाईँहरूले पढ्नु भएको थियो होला होइन। यदि तपाईँहरूले यस्ता कुराहरू सिकेर आउनुभयो भनेपछि चाहिँ तपाईँलाई यहाँ साउले हेर्ने दृष्टिकोण फरक, त्यसै गरी कम्पनीमा साथीभाइले हेर्ने दृष्टिकोण फरक। अब नयाँ ठाउँमा आइन्छ होइन, केही पनि आउँदैन, भाषा पनि आउँदैन, साथीहरूले हेर्ने गर्छन्, साउले पनि हेर्ने दृष्टिकोण फरक हुन्छ होइन। त्यही भएर यस्ता कुराहरू सिकेर आउनु भनेपछि चाहिँ तपाईँले पाउने पदहरू, तपाईँले पाउने डिपार्टहरू चाहिँ फरक हुन सक्छन्। अब तपाईँले त्यो तपाईँको चाहिँ सुरुमा आउनुभएको कम्पनीमा इस्यु भयो, त्यो काम चाहिँ धेरै नै गाह्रो छ भने पनि अर्को काममा जाने इच्छा चाहना राख्नुभयो भने पनि तपाईँलाई अर्को कम्पनीमा पनि तपाईँलाई ट्र्याक्टर आउँछ कि आउँदैन, तपाईँलाई लोडर चलाउन आउँछ कि आउँदैन, तपाईँलाई छिकेचा चलाउन आउँछ कि आउँदैन, भाषा कस्तो छ, विभिन्न कुराहरू मेनजब अन्तर्वार्ता तपाईँको हुने गर्दछ। र भाषामा अलिकति समस्या भए पनि यी कुराहरू तपाईँहरूलाई चाहिँ आउँछ, तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ भनेपछि चाहिँ तपाईँलाई अर्को कम्पनीमा पनि एकदमै छिटो राख्ने सम्भावना धेरै हुन्छ। त्यसैले नेपालमा पास गरेर बस्नु भएको छ भने यी कुराहरू नेपालबाट सिकेर आउनुहोस्। हुन त यता पनि सिक्न सकिन्छ होइन, यतातिर समय लाग्छ, पछि अरू सँगै सहकर्मी साथीहरूसँग काम गर्दा गर्दा साथीहरूले पनि सिकाइदिनुहुन्छ, तर यहाँ समय लाग्न सक्छ। यदि तपाईँसँग फुर्सदको समय छ भनेपछि, फुर्सदको समय नहुने त पक्कै छैन, त्यो फुर्सदको समयमा चाहिँ यस्ता कुराहरू अनिवार्य हिसाबमा चाहिँ सिकेर आउनुहोस् है। यो भिडियोलाई धेरैभन्दा धेरै तपाईँका साथीहरू, साथीभाइ, आफन्त, दिदीभाइ, दाजुबहिनी समक्षमा चाहिँ पास भएका आफन्तहरू समक्षमा चाहिँ यो भिडियो पुर्याइदिनु होला, यो भिडियो देखाइदिनु होला है त। बाँकी यस्तै भिडियो म चाहिँ यो फेसबुक पेजमा चाहिँ ल्याउने गर्दछु, युट्युबमा ल्याउने गर्दछु। र हाम्रो पेजलाई चाहिँ तपाईँले लाइक गर्नुभएको छ भने लाइक गरिदिनुहोस्, फलो गर्नुभएको छ भने फलो गरिदिनुहोस् र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् है।